여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा 에게 र नाउनमा 한테 यो टर्म चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि लाई भनेर चाहिँ अनुवादित हुन्छ। सबभन्दा सुरुमा यसको व्याकरणमा गरिएको व्याख्यालाई हामी अलिकति अध्ययन गरौँ। यहाँनिर के भनेको छ भनेदेखि 에게 한테 भन्ने शब्दहरू व्यक्ति वा जीवित प्राणीलाई जनाउने संज्ञा नाउन पछाडि प्रयोग गरिन्छ भनेर भन्यो। यहाँनिर एकदमै एउटा इम्पोर्टेन्ट कुरा के भन्यो भनेदेखि जीवित प्राणीलाई जनाउने नामको पछाडि प्रयोग गरिन्छ भनेर भन्यो। जीवित प्राणीको नामको पछाडि मात्र चाहिँ के हुन्छ, 에게 र 한테 प्रयोग गरिन्छ भनेको निर्जीव वस्तुहरूसँग चाहिँ यसको प्रयोग गरिँदैन, हैन। त्यो फेरि प्राणी नै हुनु पर्यो, हैन, जनावर मान्छे नै हुनु पर्यो, हैन। प्राणी भनेको यही दुईटा त छन्, कि जनावर हुन्छ कि मान्छे हुन्छ, हैन। त्यसमा बोट बिरुवा पर्दैनन्, त्यसमा कुनै पनि जुन प्राणी अन्तर्गत पर्दैनन्, हैन, निर्जीव वस्तुहरू छन् ती पर्दैनन्, अथवा ठाउँको नामहरू यस्तो यहाँनिर भनेको छ। वस्तु, बोट बिरुवा, स्थान आदि चाहिँ यसमा पर्दैनन्, त्यसमा चाहिँ जीवित प्राणी नै चाहिन्छ, तिनीहरूको नाम पछाडि मात्र 에게 र 한테 चाहिँ प्रयोग हुन्छ। त्यति चाहिँ विचार गर्नु पर्यो। त्यस पछाडि यहाँ अर्को के भनेको छ भनेदेखि त्यो संज्ञा कार्यको लक्ष्य वा प्राप्तकर्ता हो भन्ने जनाउँछ। अब यहाँनिर जुन संज्ञा हुन्छ, जुन संज्ञा पछाडि 에게 र 한테 प्रयोग गरिएको हुन्छ, उसको लागि कसैले गरिदिएको पनि हुनसक्छ, हैन। त्यस्तो गरिदियो भनेदेखि ऊ प्राप्तकर्ता हुन्छ, हैन। उसलाई कसैले गरिदिएको हुन्छ अथवा उसले कसैको लागि कसैलाई गरिदिएको छ भनेदेखि उसको चाहिँ त्यो कार्यको लक्ष्य हुन्छ भनेर चाहिँ यहाँ सिम्पली त्यस्तो ठुलो कुरा केही पनि होइन। त्यो सेन्टेन्स, इक्जाम्पल सेन्टेन्स हेर्ने बित्तिकै हामीले बुझिहालिन्छ कि उसले कसैलाई गरिदिएको हुन्छ कि उसलाई कसैले गरिदिएको हुन्छ, होइन। उसलाई कसैले गरिदिएको छ भने ऊ प्राप्तकर्ता भयो, उसले कसैलाई गरिदिएको छ भनेदेखि उसको चाहिँ कार्यको लक्ष्य भयो, उसले कार्यमा चाहिँ उसको काममा चाहिँ एउटा लक्ष्य राखेर उसलाई भनेर गरिदिएको हुन्छ। त्यस पछाडि यहाँनिर एउटा अर्को कुरा के लेखेको छ भनेदेखि इम्पोर्टेन्ट कुरा, 에게 लेखिएको औपचारिक शैलीमा प्रयोग हुन्छ। 에게लाई थोरै अलिकति 한테 भन्दा चाहिँ रेस्पेक्टेड टर्म हो है भनेर बुझ्नु पर्यो, हैन। 한테 बोलचालको अनौपचारिक शैलीमा प्रयोग हुन्छ, यो चाहिँ रेस्पेक्टेड नै हो, त्यस्तो तल्लो स्तरको त होइन, तर अनौपचारिक शैलीमा चाहिँ प्रयोग हुन्छ। 에게 भनेको चाहिँ थोरै अलिकति रेस्पेक्ट गरेर बोल्दाखेरि प्रयोग गरिन्छ। 에게 भन्दा पनि अझै रेस्पेक्टेड टर्म पनि छ, त्यो पनि हामी अध्ययन गर्ने नै छौँ। त्यस पछाडि अघि हामीले भनेको कुराहरू व्यक्तिलाई मात्र प्रयोग हुन्छ भनेको यो प्राणीलाई मात्र प्रयोग हुन्छ, जीवित प्राणीलाई, व्यक्तिलाई, जनावरलाई पनि प्रयोग हुन्छ। यदि लक्ष्य, यदि लाई भनेर बोल्नु परेको छ र त्यो लाई चाहिँ कसलाई भन्दाखेरि वस्तुलाई, बोट बिरुवालाई, स्थानलाई आदि आएको छ भनेदेखि त्यस्तो बेला लाईलाई चाहिँ ए प्रयोग गरिन्छ, हैन। किनभनेदेखि यिनीहरू चाहिँ निर्जीव हुन्, हैन। यो प्राणी अन्तर्गत चाहिँ पर्दैन, बोट बिरुवा त जीवितै भन्छ, हैन, जीवितै हो, तर यो चाहिँ प्राणी अन्तर्गत चाहिँ पर्दैन, जीवित प्राणी चाहिँ हुनुपर्छ, हैन। त्यो प्राणी अन्तर्गत नपर्ने जति चाहिँ सबैलाई के युज गरिन्छ, ए युज गरिन्छ। त्यस पछाडि यहाँनिर अर्को एकदमै इम्पोर्टेन्ट कुरा के छ भनेदेखि 에게 र 한테 सबै क्रियाहरूसँग चाहिँ प्रयोग गर्न मिल्दैन। यसको फिक्स क्रियाहरू छ, त्यो क्रियापदहरू भनेको यति नै हो। 에게 र 한테 प्रयोग गर्नु छ भनेदेखि यही क्रियापदलाई चाहिँ अलिकति अब मोडिफाई गर्न त सकियो सेन्टेन्समा, तर क्रियापद युज हुनेहरू भनेको चाहिँ यति नै हो। यति क्रियापदलाई युज गरेर हामीले जीवित प्राणीको नाउन पछाडि चाहिँ 에게 र 한테 प्रयोग गरेर यी क्रियापदहरू चाहिँ युज गर्नै पर्छ, योभन्दा बाहेक अरू प्रयोग गर्न चाहिँ पाउँदैनौँ। यी सीमित क्रियाहरूसँग मात्र प्रयोग हुन्छ, यति नै हो त्यसमा युज हुने क्रियापदहरू। जस्तै छुदा दिनु, सन्मुरादा उपहार दिनु, थन्जिदा फाल्नु, फोनेदा पठाउनु, फुसिदा भनेको पनि पठाउनु, फुछिदा टाँस्नु, सिदा लेख्नु, छन्वादा फोन गर्नु, मुत्ता सोध्नु, खारुछिदा पढाउनु सिकाउनु, मारादा भन्नु, फाल्दा बेच्नु, खादा जानु र ओदा आउनु। यति क्रियापद यदि जीवित प्राणीको नाउन पछाडि चाहिँ 에게 र 한테 प्रयोग गरिएको छ भनेदेखि त्योभन्दा पछाडिपट्टि प्रयोग गर्न पाइने क्रियापदहरू यति नै हुन्, हैन। योभन्दा अरू क्रियापदहरू प्रयोग गर्न पाइँदैन भन्ने कुराहरू चाहिँ यहाँ आयो। त्यस पछाडि हामी थप अध्ययनको लागि यहाँनिर जाउँ। जस्तै यहाँनिर दिएको छ। जस्तै छिङ्गु एगे सोफोरुल फोनेयो, साथीलाई, यसरी लाई भनेर आयो कि यो एगे आइसकेपछि हैन, हान्थे पनि युज गर्न सकिन्थ्यो तर एगे चाहिँ अलिकति रेस्पेक्टेड टर्म हो। छिङ्गु एगे सोफोरुल फोनेयो, साथीलाई पार्सल पठाउँछु। साथी भनेको के हो? जीवित प्राणी हो नि हैन। छिङ्गु भनेको साथी भनेको जीवित प्राणी हो। छिङ्गु नाम आयो, नामको पछाडि एगे आयो, अनि सोफोरुल फोनेयो, फोनेदा हामीले चाहिँ यो क्रियापछि युज गर्न पाउँछौँ भनेर चाहिँ त्यो अघि लिस्टमा हेरेको छौँ नि हैन, फोनेदा युज गर्न पाउँछौँ, त्यसैलाई फोनेयो बनाएको हो। छिङ्गु एगे सोफोरुल फोनेयो, साथीलाई पार्सल चाहिँ पठाउँछु भनेर भनियो यहाँनिर। त्यस पछाडि वस्तु र स्थानमा एको प्रयोग गरिन्छ। चुङ्गुगे सोफोरुल फोनेयो, अब त्यो साथीको ठाउँमा चाहिँ यो निर्जीव स्थान भएको भए चाहिँ के हुन्थ्यो? छुङ्गुगे चाइनामा सोफोरुल फोनेयो पार्सल पठाउँछु। यो सोफोरुल फोनेयो एउटै छ, तर यहाँ छिङ्गु आउँदाखेरि चाहिँ एगे आयो भनेदेखि यहाँ छुङ्गुक चाइना आउँदाखेरि चाहिँ ए आयो हैन। त्यही कुरो चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ। त्यो निर्जीव ठाउँ हैन, स्थान हो कि अथवा निर्जीव वस्तुको लागि लाई भनेर चाहिँ कुरा गरिराखिएको छ, त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को हेरौँ, सनसेङनिम हान्थे मुरफायो, शिक्षकलाई सोध्छु भनेर भन्यो। सनसेङनिम शिक्षक, जीवित प्राणीको नाम आयो, हान्थे भनेर प्रयोग गरियो, लाई भनियो, शिक्षकलाई मुरफायो सोध्छु भनेर भन्यो। अब यो साथी साथी बीच कुरा गर्दाखेरि यहाँनिर सनसेङनिम हान्थे भनेर भनेको हुनसक्छ, शिक्षकलाई सोध्छु। त्यसपछि फेरि अब सोध्न त सोध्ने, अब कुनै ठाउँमा सोध्छु भन्नको लागि चाहिँ के हुन्छ? होए सायो मुरफायो, ए को युज गर्यो, कम्पनीमा सोध्छु। त्यसै गरी छिङ्गु हान्थे छन्वायो, यो छन्वा हादा पनि हामीले युज गर्न सक्छौँ भनेको थियौँ एगेर हान्थेसँग। छिङ्गु हान्थे छन्वा हेयो, साथीलाई फोन गर्छु। छिङ्गु एगे छन्वा हेयो पनि भन्न सकिन्छ। एगेर हान्थेमा आफूलाई चाहिँ कुन मनपर्छ हैन, कुन चाहिँ युज गर्दाखेरि त्यो सिचुएसन कस्तो छ हैन। अब अलिकति रेस्पेक्टेड मान्छेहरूसँग चाहिँ बोलिरहेको छ भनेदेखि एगे लगाइदिने, नभए साथीभाइ आफू सधैँ बोलिराख्ने मान्छेहरू छन् हैन, जिस्किने मान्छेहरू छन् भनेदेखि हान्थे लगाइदिने। छिङ्गु हान्थे छन्वाहेयो, साथीलाई फोन गर्छु। सामुसिरे छन्वायो, अफिसमा फोन गर्छु। अब यहाँ स्थानको नाम आयो हैन, सामुसिल भनेको अफिस, अफिसमा चाहिँ फोन गर्छु। आगिगा अम्मा हान्थे वायो, बच्चा आमाको लागि आउँछ। आगिगा अम्मा हान्थे वायो, बच्चा आमाको लागि आउँछ। छिङ्गुगा उरी छिबे वायो, साथी हाम्रो घरमा आउँछ। उरी छिबे यहाँ चाहिँ छ के यो हैन, उरी छिबे वायो, छिङ्गुगा उरी छिबे वायो, साथी हाम्रो घरमा आउँछ। ए लायो, त्यो छिब स्थानलाई जनाउनको लागि ए लायो। यसमा केही पनि त्यस्तो अप्ठ्यारो चिज केही पनि छैन हैन। अलिकति विचार गर्नुपर्ने कुरा भनेको चाहिँ के भनेदेखि जीवित प्राणीलाई हैन, जीवित प्राणी भनेको त्यो मान्छे पनि पर्छ, जीवित प्राणीलाई यी क्रियापदहरू युज गरेर चाहिँ उनीहरूलाई भन्नु पर्यो भनेदेखि जीवित प्राणीको नाम पछाडि एगेर हान्थे प्रयोग गरेर लाई भनेर चाहिँ यी क्रियापदहरू युज गर्नु पर्यो भनेदेखि चाहिँ हामीले चाहिँ त्यो एगेर हान्थे चाहिँ युज गर्नुपर्छ है भनेर चाहिँ विचार गर्नु पर्यो। त्यति नै हो यसको। त्यस पछाडि यहाँनिर संवाद दिएको छ, संवादलाई पनि सर हेरिहाल्नु। नुगु हान्थे फ्यन्जिरुल सयो, कसको लागि चिठी लेख्दै हुनुहुन्छ, कसलाई चिठी लेख्दै हुनुहुन्छ भनेर चाहिँ भनिरहेछ। नुगु हान्थे कसको लागि अथवा कसलाई फ्यन्जिरुल सयो चिठी लेख्नुहुन्छ अथवा लेख्दै हुनुहुन्छ भनेर भन्यो। खोयाङ छिङ्गु हान्थे जन्मथलोको साथीको लागि फ्यन्जिरुल सयो चिठी लेख्दैछु अथवा चिठी लेख्छु भनेर भन्यो। वे कोछुल सासयो किन फुल किन्नुभयो भनेर भन्यो। वे कोछुल सासयो। यजा छिङ्गु हान्थे केटी साथीलाई सन्मुलहाल गयो उपहार दिनेछु भनेर भन्यो। उपहार दिनेछु अथवा उपहार गर्नको लागि भनेर चाहिँ यसलाई अब मिलाएर भन्न सकियो। यजा छिङ्गु हान्थे उसले फुल चाहिँ किन किनेको रहेछ भनेदेखि केटी साथीलाई भनेको प्रेमिकालाई उपहार दिनको लागि हैन अथवा दिनेछु भनेर चाहिँ भन्न सकियो। त्यस पछाडि हामी योभन्दा पनि तल जाउँ।
यहाँ हामीलाई चेक it out ध्यान दिनुहोस् भनेर चाहिँ केही कुरा गरेको छ, यसलाई हेरौँ। थोङ्सा प्लस क्रियापद प्लस एगे हान्ते प्रयोग गर्दा यदि प्राप्तकर्ता रिसिभर चाहिँ सामाजिक दृष्टिले तपाईभन्दा समान वा कम स्तरको हो भनेदेखि एगे हान्तेको प्रयोग हुन्छ। यदि कसैलाई भनेर चाहिँ जुन लाई भनेर चाहिँ काम भनिराखेको छौँ हामीले, त्यो लाई भन्ने व्यक्ति चाहिँ हामी समानको छ अथवा हामीभन्दा कम स्तरको छ, हामीभन्दा सानो छ, कान्छो छ, हामीभन्दा जुनियर छ अथवा आफू बराबरको छ भनेदेखि त्यस्तो मान्छेलाई चाहिँ एगे र हान्थे प्रयोग गरेर लाई भन्न सकियो हैन। यदि एकदमै माथिल्लो दर्जाको छ भनेदेखि हैन, आफूभन्दा चाहिँ एकदमै माथिल्लो दर्जाको छ भनेदेखि उसलाई अलिकति आफ्नो रेस्पेक्ट देखाउनको लागि त्यस्तो बेला चाहिँ एगे हान्थेको प्रयोग नगरेर यसरी के को प्रयोग गर्न सकिन्छ भनेर चाहिँ यहाँनिर भनेको छ। जस्तै शिक्षक हैन, बुवा आफूभन्दा ठुला मान्छे हुन् नि त हैन, साजाङनिमहरू, उनीहरूलाई चाहिँ भन्नु पर्यो भनेदेखि हामीले एगे र हान्थेको प्रयोग नगरेर अझ के को प्रयोग गर्यौँ भनेदेखि चाहिँ अझै रेस्पेक्टेड फर्म हुन्छ भनेर भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई सिकाइराखेको छ। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। हाराबजीके सन्मुरुल थुरेसयो भनेर भन्यो, थुरिदालाई थुरेसयो बनायो। हजुर बुवालाई भन्नको लागि यहाँनिर एगे हान्थे प्रयोग नगरेर चाहिँ के गर्यो, के को प्रयोग गर्यो हैन। हजुर बुवालाई सन्मुरुल थुरसयो, थुरिदालाई थुरसयो बनायो, उपहार दिएँ भनेर भन्यो। यो अब हजुरबालाई चाहिँ यो अलिक रेस्पेक्ट देखाउनको लागि चाहिँ एगे र हान्थेको प्रयोग नगरेर के को प्रयोग गर्यो। त्यस्तै गरी सनसेङनिमके शिक्षकलाई छनवारुल थुरसयो फोन गरेँ भनेर भन्यो हैन। यसरी चाहिँ एकदमै अलिकति रेस्पेक्ट देखाउनु पर्ने मान्छेहरूलाई भन्नु पर्यो र त्यो हामीले अघि हेरेको ती वर्डहरू नै पछाडिपट्टि युज भइरहेछन् भनेदेखि चाहिँ हामीले यसरी के को प्रयोग गरेर अझै रेस्पेक्ट चाहिँ देखाउन सक्छौँ। अनि त्यसपछि यहाँ अर्को कुरा गरेको छ, यो चाहिँ प्राप्तकर्ता भयो। त्यस पछाडि यहाँ अर्को कुरा के आउँछ भनेदेखि कसैबाट केही प्राप्त गर्नु वा केही सिक्नु पर्दाखेरि एगेस हान्थेस प्लस फात्ता फेउदा प्रयोग हुन्छ। अब आफूले चाहिँ केही कुरा प्राप्त गर्नु पर्यो अथवा सिक्नु पर्यो भनेदेखि चाहिँ एगेस हान्थेस फात्ता अथवा फेउदा प्राप्त गरे अथवा सिके भनेर चाहिँ प्रयोग गरिन्छ। कहिलेकाहीँ स हटाएर सिधै एगे हान्थे फात्ता फेउदा पनि प्रयोग गर्न सकिन्छ भनेर भन्यो। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, त्यो इक्जाम्पल हेरेपछि अझै यहाँनिर क्लियर हुन्छ। यदि सिकिने प्राप्त हुने व्यक्ति उच्च दर्जाको हो भनेदेखि एगेस हान्थेसको सट्टा के को प्रयोग गरिन्छ, यो के को प्रयोग गरिन्छ एकदमै रेस्पेक्टेड टर्ममा भनेर हामीले अघि पनि भन्यौँ। यदि ठुलो मान्छेबाट चाहिँ आफूले केही प्राप्त गरिँदैछ अथवा केही सिकिँदैछ भनेदेखि के प्रयोग गरेर भनिन्छ। अनि आफू सरको र आफूभन्दा सानोबाट चाहिँ के प्राप्त गरिँदैछ भनेदेखि चाहिँ यसरी एगेस र हान्थेसको प्रयोग गरिन्छ। उदाहरणको लागि यहाँनिर दिएको छ, यो उदाहरण हेरौँ। यहाँनिर ने सेङ्गिरे मेरो जन्मदिनमा चाहिँ छिङ्गु एगेस साथीबाट सनमुरुल फादा सुम्निदा उपहार पाएँ भनेर भन्यो। अब यो आफूले प्राप्त गरेँ भन्दाखेरि चाहिँ यसरी छिङ्गु एगे मात्र नलाएर एगे स पनि लाउन सकिन्छ भनेको के, यो स राख्नै पर्छ भन्ने हुँदैन, तर राख्न पनि सकिन्छ साथीबाट भनेर। अब यही सेन्टेन्सलाई यहाँनिर अर्को तरिकाले भनेको छ, ने सेङ्गिरे छिङ्गु एगे सनमुरुल फादा सुम्निदा मेरो जन्मदिनमा साथीबाट उपहार पाएँ, स हटाए पनि ठिकै हुन्छ भनेको हैन। तर कसैबाट चाहिँ आफूले प्राप्त गरेको छ, प्राप्तकर्ता चाहिँ आफू हो भनेदेखि त्यस्तो बेला चाहिँ यसरी एगेस अथवा हान्थेस चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस पछाडि यो सक्यौँ हामीले, योभन्दा तल जाउँ अलिकति। यहाँको पनि इक्जाम्पल हेरौँ। इछङ्गा सनसेङनिम एगेस, यो इछङ्गा भनेको चाहिँ टिचरको नाम, सनसेङनिम एगेस शिक्षक, यो इ जङ आ बाट हाङ्गुक मारुल फेओ सुब्निदा कोरियन भाषा सिके भनेर भनिरहेछ हैन। अब यहाँ पनि एगेसको प्रयोग गर्यो हो। यसरी कोहीबाट सिकेँ, कोहीबाट केही चिज प्राप्त गरेँ भन्नको लागि एगेस हान्तेस अथवा धेरै नै रेस्पेक्ट देखाउनु छ भनेदेखि चाहिँ के को पनि प्रयोग गर्न सकिन्छ। केमा पनि के स लाउन पनि सकिन्छ, नलाउँदा पनि हुन्छ। इजङ्गा सनसेङनिम हान्थेस हाङ्गुक मारुल फेओसुब्निदा। यो यहाँ एगेस लाथ्यो, यहाँ चाहिँ हान्तेस लाएर भनिरहेछ हैन। अब यसको अर्थ पनि त्यही हुन्छ, मैले शिक्षक इजङ्गाबाट कोरियन भाषा सिकेँ। इजङ्गा सनसेङनिम हान्तेस हाङ्गुक मारुल फेओसुब्निदा। इजङ्गा सनसेङनिम एगेस हाङ्गुक मारुल फेओसुब्निदा। यो दुइटैको अर्थ के लाग्छ? एउटै लाग्छ। खालि अब यो चाहिँ हान्तेस भनेको अलिकति बोलीचालीमा प्रयोग भयो हैन धेरै, यो भनेको चाहिँ अलिकति औपचारिक भयो हैन, यो चाहिँ अलिकति रेस्पेक्ट देखाएको भयो। त्यसपछि यहाँनिर अर्को हेरौँ, अरेसुल्ते सानो हुँदा हाराबजीके हजुरबुवाबाट हान्चारुल फेओसुब्निदा चिनिया अक्षरहरू सिकेँ भनेर भन्यो। अब हजुरबुवालाई चाहिँ अलिकति धेरै रेस्पेक्ट देखाउनको लागि यहाँनिर के लगाइरहेछ हैन। अरेसुल्ते म सानो छँदाखेरि, सानो हुँदाखेरि हाराबजीके हजुरबुवाबाट हान्चारुल फेओसुब्निदा, हान्चा भनेको कोरियन अक्षर चाहिँ फेओसुब्निदा सिकेँ भनेर भनिरहेछ। त्यस पछाडि अलिकति तल जाउँ, यहाँनिर निष्कर्ष के दिएको छ यसलाई हेरौँ। यहाँनिर भनेको छ दिनु गर्नु एगे हान्थे छुँदा सामान्य व्यक्तिका लागि, उच्च सम्मान व्यक्तिका लागि के थुरिदा यो प्रयोग गरिन्छ, थुरिदा। त्यसपछि पाउनु सिक्नु, आफूले पाउनु छ अथवा केही सिक्नु छ भनेदेखि एगेस हान्तेस फात्ता फेउदा, यो स राख्नै पर्छ भन्ने छैन। त्यसपछि के फात्ता फेउदा, उच्च सम्मान व्यक्तिको लागि चाहिँ एकदम उच्च सम्मान देखाउनु छ भनेदेखि चाहिँ के फात्ता फेउदा प्रयोग गर्न सक्छौँ हैन। बोलीचालीमा चाहिँ यो हान्तेस र एगेस पनि प्रयोग गर्न सकिन्छ, तर एकदमै उच्च सम्मान देखाएर चाहिँ बोल्नु पर्यो भनेदेखि चाहिँ के फात्ता फेउदा, कसैबाट चाहिँ आफूले केही सिकेको छ अथवा प्राप्त गरेको छ भनेदेखि त्यस्तो बेला चाहिँ यो टर्म चाहिँ युज गर्नु पर्यो भन्ने कुरा गरियो। त्यस पछाडि हामी योभन्दा पनि तल जाउँ। यहाँ मुख्य बुँदा भनेर हामीलाई एउटा केही कुरा दिएको छ। एगे हान्थे जीवित प्राणीलाई कार्यको लक्ष्य बनाउँदा प्रयोग हुन्छ। के भने सम्मानजनक प्रयोग हो। ए भने निर्जीव चिज, स्थान आदि जनाउन प्रयोग हुन्छ। सम्पूर्ण निचोड यहाँनिर लेख्थ्यो। यसले के लेख्थ्यो भनेदेखि एगे र हान्थे जीवित प्राणीको नाम पछाडि लाई भन्नको लागि लक्ष्य बनाउँदा प्रयोग गरिन्छ भनेको त्यही उसलाई भनेर भन्नको लागि चाहिँ प्रयोग गरिन्छ। जीवित प्राणी चाहियो, त्यसपछि हामीले अघि माथि हेरेको क्रियापदहरू नै चाहियो। त्यस पछाडि सम्मान देखाउनु पर्यो भनेदेखि यसरी के भनेर सम्मानजनक प्रयोग हो। ए भनेको निर्जीव वस्तु, चिज र स्थान आदिमा प्रयोग गरिन्छ। एगे हान्थे जीवित प्राणीको लागि, के पनि त्यही हो, तर रेस्पेक्ट देखाउनु पर्यो भनेदेखि, तर ए चाहिँ के को लागि? निर्जीव वस्तुको लागि, चिजको लागि र स्थानको लागि, स्थानको लागि अथवा निर्जीव चिज वस्तुको लागि चाहिँ लाई भन्नु पर्यो भनेदेखि हामीले के को प्रयोग गर्छौँ? ए को प्रयोग गर्छौँ। त्यस पछाडि अन्तिममा हामी सुरुमा हामीले छोडेको त्यो चित्रको उदाहरण हेरौँ। यति गरिसकेपछि यहाँको यो चित्रको उदाहरण हेरौँ। यहाँ फर्स्टमा भनेको छ छेजुन सिगा खेरलसी हेगे, छेजुनजीले खेरलजीलाई सनमुरुल छुप्निदा उपहार दिनुभयो अथवा दिनुहुन्छ। सनमुरुल छुप्निदा उपहार दिनुहुन्छ भनेर भन्यो। छेजुनसीले खेरलसीलाई उपहार दिनुभयो भनेको छ अथवा दिनुहुन्छ भनेर चाहिँ यहाँनिर भन्नु पर्यो। सनसेङनिमी हाक्सेङदुल एगे हाङ्गुकरुल खारु छिप्निदा, शिक्षकले विद्यार्थीहरूलाई कोरियन भाषा सिकाउनुहुन्छ अथवा पढाउनुहुन्छ भनेर भन्न सकियो। सनसेङनिमी हाक्सेङदुल एगे हाङ्गुकरुल खारु छिप्निदा, कोरियन भाषा चाहिँ सिकाउनुहुन्छ। कसले भन्दाखेरि सनसेङनिमले, शिक्षकले विद्यार्थीहरूलाई कोरियन भाषा सिकाउनुहुन्छ। थोङसेङी खे हान्थे फाबुल छोयो, सानो बहिनीले भन्यो, यहाँ चित्रमा बहिनी देखाएकोले यहाँ बहिनी भनिरहेछ। सानो बहिनीले कुकुरलाई खाना दिन्छन्। खे हान्थे फाबुल छुदा युज गर्यो, छोयो हैन, खे 한테 밥을 줘요, कुकुरलाई खाना अथवा भात दिन्छन् भनेर भन्न सकियो। यसरी हामीले 에게 र 한테को चाहिँ प्रयोग गर्न सक्छौँ हैन। यसरी 에게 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 यसरी चाहिँ युज गर्न सक्छौँ, 에게 한테 युज गर्न सकियो। यसको यति नै थियो। भिडियो हेरिदिनु भयो, तपाईहरुलाई केही हेल्प भयो होला भन्ने आशा राखेको छु। हस्त, 감사합니다।